सम्माननीय सभामुख महोदय, केही दिन अगाडि यो सम्मानित सदनमा हामी दुईजना मान्यले एउटै कुरा राखेका थियौँ। यो अवधिमा यो 24 घन्टा नबित्दै 3 जना युवाहरूले आत्मदाह गरेको कुरा सामान्य कुरा थिएन। सरकारले कुरा नसुनेपछि हाम्रो शैली फरक थियो। सरकारले जबसम्म कान सुन्दैन हामी त्यो शैली अपनाउँछौँ। दुईजना मान्यले मात्रै होइन, सयौँजना मान्यले एउटै कुरा राख्न सक्छौँ। यसैलाई आधार बनाएर सामाजिक सञ्जालमा जुन ट्रोल बनाइएको थियो त्यो ट्रोल सहन नसकेर म एकदमै विक्षिप्त भएको थिएँ र यो अवधिभरि मैले आफैले दुई पटक आत्महत्या गर्ने कोसिस पनि गरेँ। सामाजिक सञ्जाल कस्तो हुँदैछ, कस्तो बनाउँदैछौँ भन्ने कुरा हामीले आफैलाई हेरेर मूल्याङ्कन गरौँ। अर्को कुरा म भन्न चाहन्छु, सत्ययुगकी सीतादेखि कलियुगको सीतालेसम्म यो समाजमा कतिपटक अग्नि परीक्षा दिनपर्छ। म तयार छु सभामुख महोदय। धन्यवाद। जय नेपाल।
मान्य सदस्य सुनिल केसी।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदन मार्फत म सरकारलाई पुनः ध्यानाकर्षण गराउन चाहन्छु। कुनै व्यक्तिको घर, जग्गा वा सम्पत्ति कसैले अवैध रूपमा कब्जा गरेमा नागरिकले सरकारका निकाय गुहार्न सक्छ, अड्डा अदालत जान सक्छन्। तर लामो समयदेखिबाट सरकारले नै कब्जा गरे कहाँ जाने होला? सरकारलाई यस सदन मार्फत सोध्न चाहन्छु। विषय हो तिनकुने जग्गा अतिक्रमण, स्थान काठमाडौँ 32, काठमाडौँ महानगरपालिका। सरकारले व्यक्तिको जग्गा अतिक्रमण त गर्यो, तर आजको मितिसम्म के गर्यो? त्यसैले सरकारसँग मेरो स्पष्ट प्रश्न सोध्न मन छ, अधिग्रहणको उद्देश्य किन पुरा हुन सकेन? प्रभावित जग्गा धनीलाई उचित मुआब्जा वा जग्गा फिर्ता गर्ने विषयमा सरकारको योजना के छ? धन्यवाद।
मान्य सदस्य सुम्निमा उदास।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हालै प्राइम मिनिस्टर डेलिभरी युनिट स्थापना गर्ने तयारी गरेको छ। यो स्वागत योग्य हो। यो कदम हाम्रो विकास मोडललाई इम्प्लिमेन्टेसन डेफिसिटबाट मुक्त गर्ने एक उपाय हो। सरकारको सफलता राम्रो नीति निर्माणको साथै समयमै परिणाम दिन सक्ने कार्यान्वयन क्षमतामा निर्भर हुन्छ। तर यो पीएम डेलिभरी युनिट अर्को ब्युरोक्रेटिक लेयर बन्नु हुँदैन। यसलाई हाइब्रिड मोडलमा लानुपर्छ, जस्तै चिफ सेक्रेटरीको सुपरभिजनमा विभिन्न क्षेत्रका विज्ञहरू पनि राखेर कोर टिम बनाउनुपर्छ। यसले राष्ट्र प्राथमिकताहरूमा फोकस गरेर प्रत्येक लक्ष्यका लागि की पर्फर्मेन्स इन्डिकेटर्स बनाओस् र प्रधानमन्त्रीको नेतृत्वमा नियमित कार्य प्रगतिको समीक्षा गरोस् र समस्या देखेपछि प्रतिवेदन मात्र होइन, तुरुन्त समाधान पनि होस्, ताकि त्यसको परिणाम जनताले समयमै पाउन सकौँ।
मान्य सदस्य सुरेश कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, मैले आज मेरो निर्वाचन क्षेत्र नम्बर 1 बाँके कोहलपुरमा आकस्मिक रूपमा एउटा बहुला कुकुरले लगातार 22 जनालाई टोकेर अत्यन्तै पीडा दिएको छ। एउटा मात्रै अस्पताल सरकारी सेवा दिने भेरी अञ्चल अस्पताल नेपालगञ्जबाट एन्टी रेबिज भ्याक्सिन दिने त्यो सुई आज होइन, यो विगत केही वर्ष पनि अभाव हुन्थ्यो र यस वर्ष फागुनदेखि यतातिर अभावको रूपमा रहेको छ। र त्यो एन्टी भ्याक्सिन सुई जुन निमुखा जनताहरूले पाउँथे त्यो चाहिँ पाउनुबाट वञ्चित भएको हुँदा उक्त भ्याक्सिन समयमा मगाएर नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको ध्यान जाओस् भन्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य सुशील कुमार कानु।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्लाको पर्सागढी नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय लामो समयदेखि बन्द छ, जसको कारण वडा अध्यक्षले विभिन्न सिफारिस लगायतका वडा कार्यालयबाट प्रवाह हुने सम्पूर्ण सेवाहरू ठप्प छन्। स्थानीय नागरिकहरूले ठूलो शास्ति भोग्न बाध्य भएका छन्। यस विषयमा पर्सागढीका नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, जिल्ला प्रशासन कार्यालयका पर्साका प्रमुख जिल्ला अधिकारीसँग पटक पटक छलफल समन्वय गर्दा पनि हालसम्म समस्या समाधान भएको छैन। यस घटनाको निष्पक्ष छानबिन गरी वडा कार्यालयको सेवा तत्काल सञ्चालनमा ल्याइयोस् र यस घटनामा दोषी जोसुकै भए पनि कानुन बमोजिम कारवाही गरियोस् भन्ने माग नेपाल सरकारसँगको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, नेपालका गाउँ गाउँ रित्तिँदैछन्, जमिनहरू बाँझो र बन्जर बन्दैछन्। बाँदरले किसानलाई धराशयी बनाएको छ। हाम्रै वन पाखा बाँझो र सुक्खा जमिनमा खेती गर्न सकिने, बाँदरले पनि खासै दुःख नदिने, क्लाइमेट रेजिलेन्ट र बहुउपयोगी बाली हाम्रै सामु छ। आफैमा औषधि तथा औद्योगिक महत्त्व रहेको यो बालीको पात, फल र जरासम्म प्रयोग गरी गाउँ गाउँमै हजारौँ रोजगारी र अर्बौँको आम्दानी गर्न सकिन्छ। गण्डकी प्रदेशले अग्रणी भूमिका खेली गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न विधेयक पास गरिसकेको छ। वार्षिक 5 अर्ब त रोयल्टी नै उठाउने लक्ष्य लिएको छ। तसर्थ यस सम्मानित सदन मार्फत म माग गर्दछु कि अब सङ्घ सरकार पनि पछि नपरी सबै प्रदेशमा लागू हुने गरी आवश्यक कानुन र नियम बनाई तत्काल लागू गरोस्। धन्यवाद।
मान्य सदस्य सुशीला ढकाल आचार्य।
सम्माननीय सभामुख महोदय, आज म पूर्वी नेपाल विशेष गरी झापा मोरङ क्षेत्रका ऐतिहासिक महत्त्वपूर्ण जनताका अत्यन्त गम्भीर विषयहरूबारे यस सम्माननीय सभा संसद मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सबैभन्दा पहिले झापाको ऐतिहासिक पहिचानसँग जोडिएको विराट राजाले खनेको विराट पोखर 7-8 वटा अहिले पनि त्यसलाई उन्नतिका विषयमा स्थानीय सरकारहरूले केही गरिरहेको र बाँकी त्यसलाई गर्न नसकेको आवश्यकता कचन किचकवध लगायत ती स्थलहरूलाई आज त्यो क्षेत्र ऐतिहासिक धार्मिक तथा पर्यटन सम्भावना बोकेको क्षेत्र भए पनि उपेक्षित अवस्था रहेको छ। त्यसलाई आधुनिक पार्क, सांस्कृतिक केन्द्र तथा पर्यटन गन्तव्यको रूपमा विकास गर्ने हो भने यसले स्थानीय अर्थतन्त्रलाई समेत बल पुर्याउनेछ।
मान्य सदस्य सुषमा स्वर्णकार।
सम्मान्य सभामुख महोदय, शिक्षा प्रत्येक नागरिकको मौलिक अधिकार हो, तर विद्यालयको पहुँच नै नहुँदा त्यो अधिकार सुनिश्चित हुन सकेको छैन। आज म मेरो गृह जिल्ला बाँकेको डुडुवा गाउँपालिका 2 पाँजा, जो शिक्षाको दृष्टिकोणले अझै पनि पछाडि परेको बस्ती हो, करिब 150 घर दूरीको बसोबास रहेको त्यस गाउँमा आजसम्म एउटा निम्न माध्यमिक विद्यालयको समेत स्थापना हुन सकेको छैन, जसको कारणले त्यहाँका बालबालिकाहरू अन्य ठाउँमा गएर अध्ययन गर्न बाध्य भएका छन्। कतिपयले दूरी अभाव र असहजताका कारण नियमित शिक्षा प्राप्त गर्न सकिरहेका छैनन्। सभामुख महोदय, के यस्तो अवस्था लोकतान्त्रिक राज्यका लागि चिन्ताको विषय होइन र? अन्तमा डुडुवा गाउँपालिका र पाँजामा तत्काल निम्न माध्यमिक विद्यालयको स्थापना, विद्यालय भवन निर्माण, आवश्यक शिक्षा दरबन्दी, शैक्षिक पूर्वाधार विकास तथा आवश्यक बजेट विनियोजन गर्नका लागि नेपाल सरकारको लगायत सम्बन्धित मन्त्रालयको जोरदार माग गर्न चाहन्छु र साथै अन्य पालिकाका विद्यालयहरूमा गुणस्तरीय शिक्षाका लागि विशेष पहलको आवश्यकता रहेकोले सम्बन्धित।
मान्य सदस्य सृष्टि भट्टराई।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा बोलिरहँदा मेरो मनमा बाढीमा भिजेका ती साना नानी बाबु, वृद्ध आमा बुवा र रातभर त्रासमा बिताएका परिवारहरूको पीडा अझै ताजा छ। किर्तिपुरको होल्डिङ सेन्टरमा भएको घटना केवल प्राकृतिक विपत्ति मात्र नभएर हाम्रो विपद पूर्व तयारी, आश्रयस्थलको सुरक्षा र व्यवस्थापनमाथि गम्भीर प्रश्न उठाउने घटना पनि हो। जोखिमबाट उद्धार गरिएका नागरिक फेरि जोखिममै पर्नु स्वीकार्य हुन सक्दैन। सरकारले प्रभावित परिवारलाई तत्काल सुरक्षित स्थानको व्यवस्था गर्दै यस्ता होल्डिङ सेन्टरहरूको सुरक्षा मापदण्ड पुनरावलोकन गर्न आवश्यक छ। साथै वास्तविक भूमिहीन र सुकुम्बासीको प्रमाणीकरणको काम प्रक्रियागत रूपमा अघि बढिरहेको छ। यस प्रक्रियालाई छिटो, पारदर्शी र निष्पक्ष ढङ्गले सम्पन्न गरी वास्तविक पीडितलाई स्थायी र सुरक्षित आवासको सुनिश्चितता गरिनुपर्छ र प्रक्रियाको नाममा नागरिकले लामो समय अस्थायी शिविरमा बस्न बाध्य हुनु पर्दैन भन्दै आफ्नो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
मान्य सदस्य स्मृति सेन्चुरी।
सम्माननीय सभामुख महोदय, भ्रष्टाचार उन्मूलनको प्रतिबद्धता केवल शब्दमा मात्र सीमित भएर हुँदैन, यसलाई कानुनी रूपमा पनि प्रतिबिम्बित गरिनुपर्दछ। म सरकारले गरेको भ्रष्टाचार विरुद्धको साहसी कदमको हार्दिक प्रशंसा गर्दछु। सरकारले छोटो अवधिमा नै सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अघि बढाएको छ, जुन निकै नै प्रशंसनीय छ। तथापि नेपालले भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि UNCAC अनुमोदन गरेको 15 वर्षपछि पनि यसले अनिवार्य गरेको सूचनादाता तथा साक्षी संरक्षण ऐन अर्थात् Whistle Blower and Witness Protection Act अझै पनि बनेको छैन। फलस्वरूप सूचनादाता नागरिकहरू त्रासले उनीहरू चुप बस्छन्। जबसम्म सूचनादाता नागरिकहरू सुरक्षित हुँदैनन् तबसम्म सत्य बोल्ने ओठहरू डराइ नै रहनेछन्। तसर्थ सूचनादाता नागरिकलाई को परिचय गोप्य राख्न र साक्षीहरूलाई संरक्षण गर्ने ऐन यसै सदन मार्फत पारित गरियोस् भनेर माग गर्दछु। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, सरकारले राहदानी सेवा घर घरमा पुर्याउने घोषणा गरेको छ। यो उद्देश्य स्वागतयोग्य छ, तर सेवा प्रभावकारी तब मात्र जब नागरिकलाई वास्तवमै सहज हुन्छ। आज धेरै नागरिक रोजगारी, अध्ययन तथा अन्य विभिन्न कारणले आफ्नो गृह जिल्लाभन्दा बाहिर बसोबास गरिरहेका छन्। काठमाडौँबाट राहदानी बनाउन सकिन्छ, तर त्यसका लागि बढी शुल्क तिर्नु पर्छ। सामान्य शुल्कमा राहदानी बनाउन वा नवीकरण गर्न भन्ने आज पनि आफ्नै गृह जिल्लामै पुग्नुपर्ने बाध्यता कायम छ। सम्माननीय सभामुख महोदय, देशका हरेक जिल्लामा जिल्ला प्रशासन कार्यालय हुँदाहुँदै पनि नागरिक जहाँ बसिरहेका छन् त्यहीँबाट सामान्य शुल्कमै राहदानीका लागि आवेदन दिन सक्ने व्यवस्था किन हुन सकेन? सुशासन भनेको घोषणा मात्रै होइन, नागरिकको समय खर्च र शास्ति घटाउने काम पनि हो। त्यसैले सरकारसँग मेरो आग्रह छ, देशको जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट समान शुल्कमा राहदानी आवेदन दिन सक्ने व्यवस्था।
मान्य सदस्य हरिमोहन भण्डारी।
सभामुख महोदय, मेरो बैतडी जिल्लामा 2082 साल साउन 17 गतेका दिन नेकपा एमालेको अहिले पनि मन्त्री हुनुहुन्छ सुरेन्द्र पालज्यूले थुपारेको बालुवा, उहाँको परिवारले बालेको बालुवामा अनाथ बालक जसको बुवा छैन, खेल्ने ठाउँमा 11 भोल्टेजको तारसहित ढाकेर राखेको थुप्रोमा मृत्यु भएको आज एक वर्ष हुन लाग्यो र त्यो जाहिरी दर्ता अहिलेसम्म लिएको अवस्था छैन। र मलाई थुप्रै आवाजहरू आइरहेको छ यो उजुरी दर्ताका लागि पहल गरिदिनुहोस् भनेर। हिजो मात्रै भर्खरै हाम्रो मान्य खगेन सुनारजीले बोल्नुभयो र उहाँलाई भेट्न अर्को नरेश कोली सपरिवारसहित आउनु भएको थियो र यी दुईटा आवाजहरू त्यो पनि मृत्यु भएर भएको अवस्था यो चैत 3 गतेको घटना हो। यस्ता घटनामा विभिन्न संलग्नको लागि पक्राउको लागि जोरदार माग गर्छु। धन्यवाद।
मान्य सदस्य हरिप्रसाद भूषाल।
सम्माननीय सभामुख महोदय, अर्घाखाँचीको सन्धिखर्क निवासी ट्याक्सी चालक सन्तोष शाहीमाथि भएको आपराधिक घटनाप्रति सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। दुईजना अपरिचित व्यक्तिले कपिलवस्तुको गोरुसिंगेमा जग्गाको कारोबार छ भन्दै उहाँको ट्याक्सी बुकिङ गरे। झोक्क्याएर नसालु पदार्थ सेवन गराए। उहाँ अचेत हुनुभयो अनि उहाँसँग भएको नगद, मोबाइल तथा सुनका सिक्रीहरू, गरगहनाहरू लुटेर उनीहरू भागे। होस फर्कन थालेपछि उहाँले गाडी चलाउने क्रममा दुर्घटना समेत भयो। अहिलेसम्म उहाँ पूर्ण होसमा आउनुभएको छैन। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र अपराधीहरूको पहिचान गरी कारवाही गर्न जोरदार माग गर्दछु। सभामुख महोदय, वैदेशिक रोजगारीमा ठगिएका नागरिकहरूले न्यायको खोजीमा सरकारी कार्यालयका ढोका ढोका चहार्दा पनि सुनवाई भएन। म आफै फाइल बोकेर ढोका ढोका चहारेँ, तर अह ढुङ्गो बल्ला सरकारी संयन्त्र बोलेन। अब आत्मदाहको विकल्प छैन भन्ने सन्देश दिइरहनु भएको नारायण पौडेल लगायतका साथीहरूलाई मैले कसरी सम्झाउने होला, मलाई उत्तर चाहिएको छ। त्यसैले म सरकारसँग प्रश्न गर्न चाहन्छु, कि यो देशमा पीडितले न्याय पाउनको लागि आफ्नो ज्यान नै दाउमा लाउनु पर्ने हो? के न्याय पाउनको लागि आत्मदाहको बाटो नै रोज्नुपर्ने हो? धन्यवाद।
मान्य सदस्य क्षितिज थेबे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ डायरी 5। ताप्लेजुङ जिल्ला प्राकृतिक विपदको उच्च जोखिम रहेको जिल्ला हो। गत वर्ष मात्रै हावाहुरी बाढी पहिरोले धेरै परिवारको घर, खेत र भविष्य बगायो।
मैया खोला ओदकका 65 घर परिवार, फक्तालुङ साबादिनका 6 परिवार र सिदिङबाका सुरुङखिम, मेले, लिम्बुदिन, साप्लाखु, सादेवा र कालीखोला हावाहुरी पीडित नागरिक अझै पनि अस्थायी टहरामा बसिरहेको छन्। यो विषय मैले पहिले पनि उठाएको थिएँ, सुनवाई भएन। सभामुख महोदय, विपद प्राकृतिक हुन सक्छ, तर पीडितलाई वर्षसम्म टहरामै बस्न बाध्य बनाउनु प्राकृतिक होइन, राज्यको असफलता हो। मनसुन फेरि सुरु भएको छ। गत वर्ष वर्षाले घर बगायो, यो वर्ष वर्षाले उनीहरूको बाँकी रहेको आशा पनि नबगाओस्। सरकारलाई चाँडोभन्दा चाँडो तत्काल पुनर्स्थापना।
मान्य सदस्य ज्ञानु पौड्याल।
सम्माननीय सभामुख महोदय, देशको गौरवसँग जोडिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राज्यको अरबौं लगानी गरेर निर्माण गरिएको गौतम बुद्ध विमानस्थल आज पनि आफ्नो पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। राज्यको 35 अर्बभन्दा बढी लगानी भइसक्यो, त्योभन्दा दोब्बर निजी क्षेत्रले पर्यटन व्यवसायमा लगानी गरिसकेका छन्। यो विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको अभावले पर्यटन, व्यापार, रोजगार र समग्र लुम्बिनी क्षेत्रको आर्थिक विकास प्रभावित भएको छ। त्यसैले म नेपाल सरकार समक्ष माग राख्दछु कि नियमित अन्तर्राष्ट्रिय उडान सुनिश्चित गर्न अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीलाई आकर्षित गर्ने नीतिगत पहल गरियोस् र साथसाथै त्रिभुवन विमानस्थलको चाप घटाउन भारत, मध्यपूर्व, दक्षिण पूर्व एसियाका उडान चरणबद्ध रूपमा भैरवाबाट सञ्चालन गरियोस्। योभन्दा अगाडि पनि सञ्चालन गरिएको थियो र राष्ट्रिय गौरवको पूर्वाधारलाई अगाडि बढाउन।
मान्य सदस्य ज्ञानेन्द्र सिंह महता।
सम्मान्य सभामुख महोदय, विक्रम सम्वत 2023 सालमा स्थापित कञ्चनपुरको मझगाउँ विमानस्थल 2056 सालमा सशस्त्र द्वन्द्वका कारण बन्द भयो। स्थानीय नागरिकको पहलपछि 2077 साल फागुन 3 गते तीन तहका सरकारबीच पुनर्निर्माण सम्झौता भई करिब 51 करोड 50 लाख लगानीमा 1525 मिटर धावन मार्ग निर्माण सुरु भएको थियो। हाल 1450 मिटर धावन मार्ग निर्माण सम्पन्न भए पनि मन्त्रालयको उदासीनता र शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगको जग्गा विवाद समाधानमा भएको ढिलाइ कारण काम सुस्त गतिमा छ, जसले गर्दा सरकारको ठुलो लगानी जोखिममा पर्दै गएको छ। त्यहाँका स्थानीय नागरिकहरूले आवश्यक पहलका लागि दबाब स्वरूप हामीलाई ध्यानाकर्षण पत्र पठाउन थालेका छन्। नागरिकले पठाएको यस्तो ध्यानाकर्षण पत्र अब हामीले कसलाई र कहाँ बुझाउने? सम्माननीय सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई आफ्ना विमानस्थल सुचारू गर भनेर पनि नागरिकले दबाब दिनुपर्ने हो, यो कस्तो विडम्बना। त्यसैले जग्गा विवाद समाधान, आवश्यक बजेटको व्यवस्था, प्रभावकारी समन्वय र अनुगमन मार्फत निर्माण कार्य शीघ्र सम्पन्न गर्न।